मानिसले तिमीलाई किन हेप्छ महसुस गरेका छौ? मानिसले यसरी किन हेप्छ होला त मित्र? यसबारेमा आज चर्चा गरौँ। कहिले यस्तो भएको छ, तिमीले राम्रो काम गर्दा पनि कसैले भन्यो, तँ के गर्न सक्छस् र, तँबाट केही हुँदैन, छोड्दे, तेरो लेभल नै यति हो, तैँले केही गर्न सक्दिनस्। मनभित्र आगो बल्छ तर मुख बन्द हुन्छ। किन? आज हामी तपाईँहरूलाई यसै विषयमा भन्न गइरहेका छौँ, यसै विषयमा बुझाउन गइरहेका छौँ। मित्र, त्यो भनेको हेपाई हो। त्यसो भन्नु भनेको तपाईँलाई हेप्नु हो। कसैले हेप्नु भनेको कसैलाई सानो देखाउनु हो, कसैको क्षमता कम आँक्नु हो, कसैलाई त केही होइन भन्ने महसुस गराउनु हो। तर ध्यान देऊ साथी, हेप्ने मानिस सधैँ ठुलो हुँदैन। धेरै पटक हेप्ने मानिस भित्रैबाट सानो हुन्छ। मानिसले किन तिमीलाई हेप्छ त? मानिसले हामीलाई हेप्ने विभिन्न कारणहरू छन्, त्यस कारणहरूको चर्चा गरौँ। नम्बर 1, तिमी आफैले आफूलाई सम्मान गर्दैनौ। यदि तिमी म त सक्दिनँ, मबाट हुँदैन, म त कमजोर मान्छे भन्छौ भने अरूले त्यही विश्वास गर्छ। संसारले तिमीलाई त्यही नै मान्छ जब तिमी आफैलाई मान्छौ भने। नम्बर 2, तिमी स्पष्ट बोल्दैनौ। मित्र, हामीले जीवनमा स्पष्ट बोल्नुपर्छ, आफ्नो मनमा लागेको कुराहरू प्रष्ट साथ भन्नुपर्छ। जो मानिस नाइ भन्न सक्दैन, आफ्नो कुरा राख्न डराउँछ, सधैँ अरूलाई खुसी पार्न खोज्छ, त्यो मानिसलाई संसारले कमजोर ठान्छ र हेप्छ। धेरैजसो हेपाइ यहीँबाट सुरु हुन्छ। नम्बर 3 मा छ, तिमी सधैँ उपलब्ध हुन्छौ। कसैले आइजो भन्ने बित्तिकै, कसैले यो गर भन्ने बित्तिकै तिमी उपलब्ध हुन्छौ, गर्न तयार हुन्छौ। त्यसैले तिमीलाई मानिसहरूले सस्तो चिज छानेर कदर गर्दैनन् र हेप्न सुरु गर्छन्, त्यसैले हेपिन्छ। नम्बर 4, तिम्रो सफलता अरूलाई असहज बनाउँछ। मित्र, मानिस सफल भयो भने नै अरूले हेप्छन्। धेरैपल्ट मानिसलाई तिमीलाई हेप्छन् किनभने उनीहरू डराउँछन् तिमी अझै बढ्दैछौ, उनीहरू त्यही ठाउँमा हुन्छन्, उनीहरू जहाँको त्यहीँ हुन्छन्। तर तपाईँले उन्नति गरेर माथि पुग्नुभयो भने उनीहरूलाई डाहा हुन्छ। उनीहरू सिधै भन्न त सक्दैनन्, तर तपाईँलाई देखेर उनीहरू असुरक्षित महसुस गर्छन् र हेप्छन्। तपाईँ आफ्नो सिमाना बनाउनु हुन्न मित्र। बाउन्डरी अथवा सिमाना छैन भने मानिसले हेप्छन्, प्रयोग गर्छन्, पैसा माग्छ, समय लिन्छ, काम थोपार्छ। जब तिमी केही बोल्दैनौ उनीहरू झन्झन बढ्दै जान्छन्। त्यसैले तपाईँले आफ्नो सीमा आफैले कोर्नुपर्छ। म यो लेभलभन्दा माथि सक्दिनँ है, मेरो सीमा यो हो, म योभन्दा बढी त गर्न सक्दिनँ भनेर आफूले आफूलाई एउटा सिमाना राख्नु भएन भने त्यो हेपाइ बढ्दै जान्छ। मित्र, हेपाइले किन मन दुख्छ त? अब यसै चर्चा गरौँ। किनभने हामी स्वीकृति खोज्छौँ। हामी चाहन्छौँ कसैले हामीलाई मानोस्, कसैले हामीलाई सम्मान गरोस्, हामी चाहन्छौँ कसैले हामीलाई बुझोस्। तर जब कसैले हेप्छ भने हाम्रो इगोमा घाइते हुन्छ, हाम्रो मन दुख्छ। तर याद राख, दुख्ने ठाउँ नै तिम्रो सुधार गर्ने ठाउँ हो। मित्र, त्यसो भए अब के गर्ने त? हेपाइलाई कसरी शक्तिमा बदल्ने त? कसरी शक्तिशाली बन्ने त? प्रतिकूल होइन, परिणाम देऊ। कुरो होइन, कामले गरेर देखाऊ। झगडा नगर्नु मित्र। जसले तपाईँलाई हेप्छन् उनीहरूसित कहिले झगडा नगर्नुहोस्, बहस नगर्नुहोस्, साबित गर्नुहोस्। शब्दले होइन, कामले जवाफ फर्काइदिनुहोस्। आत्मनिर्भर अथवा आत्मविश्वास अभ्यास हो मित्र। आत्मविश्वास जन्मजातै हुँदैन। मानिस जन्मजात लिएर आएको हुँदैन, तर उसले चाह्यो भने आत्मविश्वास बढाउन सक्छ। आत्मविश्वास जन्मजात हुँदैमा भन्दैमा हामीमा नआउने होइन। त्यसैले आत्मविश्वास बढाउनेतिर हामीले ध्यान दिनुपर्छ। सानो लक्ष्य बनाऊ, पुरा गर। एउटा लक्ष्य पुरा गर्दै जाँदाखेरि पुनः अर्को लक्ष्य फेरि तयार पार, यसरी पुरा गर्दै जाऊ, फेरि अर्को बनाऊ। बिस्तारै बिस्तारै मनले भन्न थाल्छ, म गर्न सक्छु। तपाईँमा गर्ने आत्मविश्वास बढ्दै जान्छ र तपाईँ अब आत्मविश्वासी मान्छे बन्नुहुन्छ। त्यसैले बोल्न सिक मित्र। संसारमा भनिन्छ नि, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। यो उखान त्यत्तिकै भनिएको होइन मित्र। हामीले बोल्न सिक्नुपर्छ। जब कसैले हामीलाई हेप्छ, शान्त भएर भन, यो कुरा मलाई राम्रो लागेन, यो कुरा मलाई चित्त बुझेन। बस, चिच्याउनु पर्दैन, तर चुप पनि बस्नु पर्दैन, सहनु पनि पर्दैन। सबैलाई खुसी पार्न छोड्नुपर्छ मित्र। हामी सबैलाई खुसी पार्ने, सबैलाई चाहिँ सबैको अगाडि ठिक्क हुने कोसिसमा दिनरात भागिरहेका छौँ। संसारमा सबैलाई खुसी पार्नु भनेको आफूले आफूलाई दुखी पार्नु हो। किनभने अरूलाई खुसी पार्दा पार्दै हामीले आफूले आफूलाई सुखी पार्ने, खुसी पार्ने काम बिर्सिसकेका हुन्छौँ। तिमी राम्रो भए पनि कसैले नराम्रो देख्छ नै। तिमी जतिसुकै उसलाई खुसी पार्न खोज न, एकछिन त उनीहरू खुसी हुन्छन्, तर एकछिनपछि तब तिमी आफ्नो बाटो लाग्छौ, उनीहरू पुनः दुखित भइहाल्छन्, पहिलेको अवस्थामा आइहाल्छन्। 5 नम्बर, आफ्नो भ्यालु बढाऊ। मित्र, हामीले आफ्नो भ्यालु बढाउनुपर्छ। यदि आफ्नो भ्यालु बढाइएन भने, हामीले आफूले आफूलाई उन्नत पारिएन भने मानिसहरूले हामीलाई कमजोर मूल्यको वस्तु ठानेर, सस्तो वस्तु ठानेर हामीलाई हेप्छन्। त्यसैले आफ्नो मूल्य बढाउनको निम्ति हामीले परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ। हामीले सिप सिक्न पर्यो, किताब पढ्नु पर्यो जसबाट हामीले ज्ञान प्राप्त गर्छौँ। शरीर फिट बनाऊ जसले रोग लाग्दैन। हामी शरीर स्वस्थ शरीरले स्वस्थ मन हुन्छ र स्वस्थ मन भयो भने हामी सरल र स्वस्थ तरिकाले सोच्न सक्छौँ। पैसा कमाउनु पर्यो मित्र, पैसा बिना संसार चल्दैन। आज मानिसले सफलता असफलताका पैसाको कारणले पनि तुलना गर्ने गर्छन्, पैसालाई आधार मानेर पनि यसलाई बनाउने गर्छन्। त्यसैले पैसा कमाउनु पनि हाम्रो सफलताको एउटा कडी हो, हामीले आफ्नो भ्यालु बढाउने एउटा माध्यम हो। जब तिमी भ्यालु एड गर्छौ उही संसारले रेस्पेक्ट गर्छ मित्र। जब कुनै चिजको भ्यालु हुन्छ भने नै रेस्पेक्ट गर्ने होइन र। अब मानिस हेप्ने मानिसको मनोविज्ञान कस्तो हुन्छ त्यसबारे बुझौँ। हेप्ने मानिसको प्राय असुरक्षित हुन्छन् मित्र। कसैले कसैलाई हेप्नु आवश्यकै हुँदैन जीवनमा। यदि कसैले कसैलाई हेप्छ भने हामीले के बुझ्नुपर्छ भने त्यो मानिसले आफूले आफूलाई असुरक्षित ठानिरहेको छ, त्यो मानिसले आफूले आफूलाई डाहा गरिरहेको छ, अरूलाई डाहा गरिरहेको छ, आफैले केही गर्न सकेको हुँदैन। ऊ आफू केही गर्न नसकेर बसेको हुन्छ र अरूले केही गर्न थाल्यो भने उसलाई त्यो मन पर्दैन र उसको तुलनामा म त धेरै कमजोर हुन्छु कि भन्ने ठानेर उसले अरूलाई हेप्ने गर्दछ। उनीहरू आफूलाई अरूलाई सानो बनाएर आफू ठुलो हुँ भन्ने महसुस गर्न खोज्छन्। हामी किन बदलिनुपर्छ त मित्र? हामी सधैँ भिक्टिम भएर बाँच्न सक्दैनौँ, सधैँ अरूको नजरमा हामी हेपिएर बाँच्न सक्दैनौँ। हामी आफ्नो भविष्य बदल्न चाहन्छौँ, हामी सम्मानित जीवन बाँच्न चाहन्छौँ। सम्मान मागेर पाइँदैन मित्र, सम्मान कमाएर पाइन्छ। सम्मान भिख माग्ने कुरा होइन। सम्मान आफ्नो कामले, आफ्नो काम, आफ्नो भ्यालु, आफ्नो कर्तव्य पुरा गरेर पाइने एउटा अमूल्य उपहार हो। जब तिमी बदलिन्छौ उनीहरू पहिले हाँस्छन्, पछि प्रश्न गर्छन् र अन्त्यमा चुप लाग्छन्। त्यसैले अहिलेको हेपाइ भोलिको सम्मानको बिउ हो मित्र। आज कसैले हाँप्यो भने दुखी हुनु पर्दैन। हामी हाँसेर यसलाई स्वीकार गरौँ, हामी यसलाई खुसी साथ मनन गरौँ र भविष्यमा यो नै हाम्रो एउटा बिउ हो, हाम्रो एउटा सफलताको एउटा कडी हो। हामी यो कुरालाई बुझौँ। आज खुसी हौँ। हेप्नलाई मनदेखि हेप्नेले मनमा चित्त दुखाए पनि हामी खुसी हौँ। र आज म अन्तमा यहाँहरूलाई के भन्न चाहन्छु भने यदि आज तिमीलाई कसैले हेपिरहेको छ भने खुसी हौ, दुखी नबन, मुस्कुराऊ र मनमनले एउटा दृढ अठोट लिग। कुनै दिन म उनीहरूले हेपेक्ने मान्छेको अगाडि एउटा सफल भएर प्रस्तुत हुनेछु। हेप्नेहरूको अगाडि म आफ्नो भ्यालु बढाउनेछु। हेप्नेहरूको अगाडि म झन् आत्मसम्मानका साथ शिर उठाएर प्रतिभाशाली भएर पैसा कमाएर नाम कमाएर प्रस्तुत हुनेछु भनेर संसारलाई देखाऊ। त्यसैले संसारले सधैँ चलिरहेको गाडीलाई मात्र ढुङ्गा हान्छ, रोकिने गाडीलाई कसैले छुँदैन। तिमी रोकिने मान्छे होइनौ, तिमी अल्मलिने मान्छे होइनौ, तिमी अल्झिने मान्छे होइनौ, तिमी त एउटा ठुलो आँधी हौ। तिमी एउटा लक्ष्यमा पुग्नको निम्ति निक्लेको ज्वार भाटा हौ। तिमीले आफूले आफूलाई त्यही सोच्नु पर्दछ र त्यसरी नै तिमी अघि बढ्नु पर्दछ। हेप्नेहरूले आजसम्म संसारमा आफ्नो नाम उज्जवल राखेका छैनन्। हेप्नेहरूलाई आज कसैले पनि महान भनेर चाहिँ उसको गाथा गाएको छैन। हेप्नेहरू त एकछिन हेप्छन्, तर उनीहरूको भित्रभित्रै उनीहरूको कमजोरीपन प्रस्तुत भइरहेको हुन्छ। जब मानिसले अरूको आत्मसम्मानमा ठेस पुर्याउँछ, यसबाट बुझिन्छ कि उसले कस्तो संस्कार सिकेको छ, उसले कस्तो शिक्षा पाएको छ, उसले बाल्यकालमा के सिकेको छ। यदि कसैले पनि यदि ऊ आफू सम्मानित हुन चाहन्छ, अरूबाट सम्मान प्राप्त गर्न चाहन्छ भने उसले पनि अरूलाई सम्मान गर्न सिक्नुपर्छ, उसले पनि अरूलाई आदर गर्न सिक्नुपर्छ। उसले कसैलाई हेप्ने होइन, हेपेर हामी ठुलो बन्न सक्दैनौँ भन्ने मनोविज्ञानलाई उसले बुझ्नुपर्छ। अनि मात्र हामीले वास्तवमै हेप्ने मानिसहरू एक हिसाबले मनोवैज्ञानिक रोगी नै हुन् मित्र। यसरी हेप्नु भनेको उनीहरूले मानव जीवनको मूल्य र महत्त्व थाहा नपाउनु हो, मानिसको सिमाना थाहा नपाउनु हो, मानिसको जिन्दगी नबुझ्नु हो। जस्तै मानिसले एउटा छोटो जीवन लिएर आएको हुन्छ, मानिस ईश्वर होइन, तर उसले ईश्वर होइन, उसको क्षमता एकदम निश्चित र सीमित छ, तर पनि मानिसहरूले किनभने उसलाई हेपिदिन्छन् र हेप्नाले नै उसको झन् आत्मविश्वास केही छिनलाई डगमगाउँछ, तर भित्रबाट उसले पछि बुझ्न थाल्छ। हेप्नेहरूको निम्ति ऊ एउटा सफलताको कडी भनेर निस्किन्छ।
जस्तै तपाईँले कुनै चिजलाई दबाउनु भयो भने त्यो जति प्रेसरले तल दबाउनुहुन्छ त्यति प्रेसरले माथि आउँछ भने जस्तै आज कसैलाई तपाईँले हेप्नुभयो भने तपाईँको अगाडि उसले झन् प्रगति गरेर, तपाईँको अगाडि ऊ झन् सम्मानित भएर, तपाईँको अगाडि झन् उसले नाम लिएर प्रस्तुत हुनेछ। त्यसैले आजबाट कसैले कसैलाई हेप्न बानी बन्द गरिदिउँ, कसैले कसैलाई नहेपौँ। यदि कसैले तिम्रो अगाडि हेप्छ भने उसको अगाडि झन् तिमीलाई त अघि बढ्ने एउटा ठुलो बीज रोपिन्छ, अघि बढ्नको निम्ति प्रेरणा मिल्छ, अघि बढ्नको निम्ति एउटा चाहिँ साहस प्राप्त हुन्छ। त्यसैले हेपे भनेर हामी डराउनु पर्दैन, कसैले हेपे भनेर हामी आत्तिनु पर्दैन, कसैले हेपे भनेर हामी मन दुखाउनु पर्दैन। हेप्नेहरूको निम्ति हामी एउटा सम्मानित भएर बाँच्छौँ, हेप्नेहरूको निम्ति हामी झन् एउटा पैसा कमाएर धनी भएर नाम कमाएर उनीहरूको अगाडि प्रस्तुत हौँ। हेप्नेहरूको त मुख यसै टालिहालिन्छ नि। त्यसैले आजैबाट हामी पनि हेप्ने र हेपिनेहरूको चाहिँ बिचको एउटा अन्तर बुझेर हामी अघि बढौँ। यसमा नै हाम्रो चाहिँ हामीले जीवनमा गर्न सक्छौँ। हस्त, धन्यवाद।